आफ्नो देशमा पाइँदैन कुनै काम खाडी देशमा, खप्दैछु चर्को घाम जमरा र टिका लाउनलाई, यसपालि नि सकिन। त्यस्तो होइन, हिरो बन्न नेपाली फिल्मको एउटा हिरो बन्न, एकचोटि हिरो बन्न पाए।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्र जिजिविसा सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही सिलसिलामा, यही क्रममा आज मैले एकजना अतिथिलाई यहाँ मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ आइसक्नु भएको छ। उहाँले चारवटा गीतहरू बजारमा ल्याइसक्नु भएको छ र उक्त गीतहरूमा उहाँ आफैले मोडलिङ पनि गर्नुभएको छ। नुवाकोटमा जन्मिएर काठमाडौँमा साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत रहनुभएका सुन्दर आरडी आजको मेरो अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सुन्दरजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। र सिलिचुङ टिभी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म सुन्दर आरडीको तर्फबाट नमस्कार।
अहिले तपाईँ पछिल्लो समयमा के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समयमा मेरो अहिले दसैँ गीत लिएर बजारमा आएँ र सबै त्यो दसैँ गीतले मलाई चिन्ने मौका धेरै श्रोताहरूले चिन्नु भएको छ र त्यस लगत्तै दसैँ आयो त अहिले दसैँको व्यस्तताले अब दसैँ नै लागिरहेको छ, दसैँ नै छोडेको पनि छैन।
हजुर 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 हजुर। तपाईँले दसैँ गीत भन्नु पनि यहाँले होइन, यो दसैँ गीत चाहिँ कस्तो गीत छ अलिकति दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
हजुर, मेरो यसपालिको दसैँ गीतले चाहिँ परदेशीमा बस्ने हुने दाजुभाइहरूलाई चाहिँ समेटेर मैले गीतमा समेटेर ल्याएको छु र आफ्नो देशमा चाहिँ काम नपाएर चाहिँ भौताएर हिँड्नुभएको दाजुभाइहरू विदेशमा गएर चाहिँ चर्को घाममा खापेर धेरै दुःख गर्नुभएको छ।
हजुर,
त्यस्तै त्यस्तै शब्दहरूलाई मैले समेटेर दसैँ गीतमा उतारेर ल्याएको छु। अहिले
आजसम्म तपाईँले कतिवटा गीत रेकर्ड गर्नुभएको छ?
मैले पछिल्लो समयमा दसैँ गीत निकालेको, त्यो गीतले अलि बजारमा
हजुर, राम्रो मार्केट लिइरहेको छ, राम्रो फिडब्याकहरू राम्रो आइरहेको छ।
राम्रो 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 मार्केट ल्यायो। हजुर, राम्रो मार्केट ल्यायो।
हजुर हजुर।
अब दर्शकहरूले मलाई चिन्ने मौका नि दिनुभएको छ। अहिले त्यसपछिको मेरो अर्को गीत छैन अहिले, अब गर्ने प्रोसेसमा छु
होइन, मैले जम्मा कतिवटा आजसम्म निकाल्नु भएको छ? मैले अघि चारवटा भने, सुरुमा तपाईँको उद्घोषणकै क्रममा मैले चारवटा गीतहरू यहाँको बजारमा आइसकेका छन्।
मैले।
ठ्याक्कै चारवटै हो कि अलिकति अलिक बढी अलिकति घटी कि?
छैन मेरो अहिले गीत, मेरो आफ्नै गीत चाहिँ मेरो आफ्नै स्वरमा चारवटा मात्र गीत बजारमा आएको छ।
हजुर हजुर। तपाईँ विशेष गरी आफ्नै एल्बमको लागि अथवा आफ्नै लगानीमा गरेर गीतहरू तयार गर्नुहुन्छ कि अरूको लागि गाउनुहुन्छ कि कस्तो छ चाहिँ?
मैले अरूको लागि मैले आफ्नै लगानीमा तिनवटा गीत गरेँ। अनि यही दसैँमा अर्को दसैँ मेरो दसैँ गीत दुईवटा थियो। एउटा गीत चाहिँ मैले मेरो वर्षा सेलवाल एकदम चर्चित गायिका हुनुहुन्छ, उहाँको र मेरो स्वरमा चाहिँ एउटा अर्को गीत दसैँ गीत मेरो दुईवटा गीत आएको छ।
हजुर हजुर हजुर
त्यो गीत पनि बजारमा आइसकेको छ।
हजुर। तपाईँले यो पछिल्लो समयमा सार्वजनिक भएको दसैँ गीत आज सिलिचुङ टेलिभिजन हेरेर बस्नुभएको आम दर्शक श्रोताहरूलाई सुनाउन मिल्छ?
मिल्छ।
सुनाउनु प्लिज।
आफ्नो देशमा पाइँदैन कुनै काम खाडी देशमा, खप्दैछु चर्को घाम जमरा र टिका लाउनलाई, यसपालि नि सकिन दसैँमा घर आउनलाई भन्ने गीत मैले बजारमा ल्याएको छु।
वाह, साह्रै मिठो एकदमै दसैँको गीत एकदमै राम्रो छ। यो गीत सङ्गीतमा लागेको चाहिँ कति भयो तपाईँ?
लगभग 3 वर्ष जति भयो।
3 वर्ष। 3 वर्षमा चारवटा मात्रै गीत बजार भनेपछि किन यति थोरै? यो 3 वर्ष भनेको एकदम लामो समय हो, तर किन यति थोरै गीतहरू?
अब समय अनुसार अब बाध्यता, काम पनि घर खेती किसान पनि हेर्नै पर्यो, अब घर परिवार, गीत सङ्गीतमा जिन्दगी छैन, त्यसै कारणले अब पछि परेको छ।
हजुर हजुर हजुर। भनेपछि तपाईँ गीत सङ्गीत गर्दै उता गाउँमै खेती किसानी गर्नुहुन्छ?
खेती किसान पनि गर्छु अनि फुर्सदले समयले साथ दिएपछि फेरि गीत सङ्गीतमै माया गर्छु।
हजुर हजुर। यो खेती किसानी गर्दा गर्दै नेपाली गीत सङ्गीतको क्षेत्रमा अथवा मोडलिङको क्षेत्रमा चाहिँ कसरी मोह जाग्यो त, किन यतातिर आउनु?
त्यो समयअनुसार हुने रहेछ। मान्छेले म यो गर्छु भनेर आँटेर कुनै पनि काम बन्दो रहेछ।
हजुर, समयअनुसार भन्नु भने यहाँले कस्तो कस्तो चाहिँ समय हुँदो रहेछ यो क्षेत्रमा लाग्ने, कुन समयले तपाईँले यहाँसम्म ल्याइपुऱ्यायो त?
अब गीत सङ्गीत अब म सानैदेखिबाट सुन्थेँ होइन।
सुन्नु चाहिँ सुन्नुहुन्थ्यो, गाउनु चाहिँ हुनुहुन्थ्यो सानोमा?
अब मभन्दा अग्रज दाजु म गाउँदैन थिएँ, अनि साह्रै मनपर्ने अब मभन्दा अग्रज दाजुहरू, अब मेरो काँटी क्षेत्रका रेशम दाई होइन, चर्चित गायक हुनुहुन्छ उहाँ, नवराज दाई, घमेश दुलाल दाईहरूको गीत सुन्थेँ म होइन।
हजुर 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 हजुर
अनि उहाँहरूको गीत सुन्दा मलाई पनि यस्तो हुन पाए हुन्थ्यो भन्ने मनमा चाहना लाग्थ्यो।
हजुर। भनेपछि त्यतिखेर उहाँहरूको अग्रजहरूको, जो अग्रज कलाकारहरू हुनुहुन्छ, अग्रज गायकहरू, उहाँहरूको गीत सुनेर मलाई पनि गाउन पाए हुन्थ्यो, म पनि गायक बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो तपाईँलाई।
लाग्थ्यो मलाई पहिल्यैदेखि त्यस्तो लाग्थ्यो।
तर तपाईँलाई आँट आउँदैन थियो, एउटा म सक्दिनँ होला भन्ने चाहिँ लाग्थ्यो त्यतिखेर।
आँट आउँथ्यो त अब यस्तो अब कुन ठाउँमा गएर चाहिँ यस्तो गर्ने होला, रेकर्डिङ गर्ने होला, यो ठाउँमा कसरी जाने होला, कसरी पुग्ने होला भन्ने मलाई त्यो चाहिँ फिल हुन्थ्यो कि त्यो अब त्यो कस्तो मान्छेले चाहिँ पक्रिने होला होइन, अब एउटा कुन लाइनबाट जाने होला भन्ने त्यस्तो लाग्थ्यो।
हजुर। कसरी को मार्फत चाहिँ आइपुग्नु भयो यहाँसम्म?
मैले योभन्दा अगाडि मेरो फर्स्ट सुरुको गीत चाहिँ मैले पश्चिम क्षेत्रको गीत गरेको छु, सकिन खोली फर्काउने भन्ने।
हजुर हजुर हजुर
त्यसमा शब्द सिर्जना रहेको छ सुरेन सेजन भन्ने एउटा मेरो गोर्खा साथी हुनुहुन्छ उहाँ। अनि उहाँ मार्फत मैले त्यो गीत गरेँ। अनि त्यसपछि अनि मलाई झन् अझै एकदमै मनमा बढी हौसला जागेर अब गीत सङ्गीत भन्ने यसरी गर्ने रहेछ, म आफैले अब मेरो आफ्नै लय शब्दबाट चाहिँ गर्न सक्छु कि भन्ने मलाई झन् आँट बढ्छ।
हजुर
अनि मैले आफ्नै लय शब्दबाट गर्न थालेको छु।
हजुर। तपाईँले सङ्गीत पनि सिक्नु भएको छ कि छैन?
सङ्गीत अब सिकेको भनेर सिके भन्न मिल्दैन, अब यस्तो अलिअलि समय भएको बेलामा जान्छु, फुर्सद मिलाएर टाइम मिलाएर।
समय भएको बेला मात्रै। अनि फुर्सद मिलाएर मात्रै जाँदाखेरि के यो क्षेत्रमा सक्सेस भइन्छ त? यहाँ त तपाईँको 20औं वर्ष सङ्गीतमै लागेर सङ्गीतमै जीवन बिताउनेहरू पनि छन् होइन, खारिएर उत्तिकै सङ्गीतको ज्ञान लिएर आउनेहरू त्यत्तिकै छन्। तपाईँ चाहिँ कहिलेकाहीँ फुर्सदको समयमा जाने, सङ्गीत सिक्ने, यसरी पनि सक्सेस भइन्छ जस्तो लाग्छ तपाईँलाई?
तर त्यो त लाग्दैन मलाई, किनकि अब मैले अब आफ्नो कामलाई पनि प्राथमिकता दिनु पऱ्यो।
हजुर,
अब सङ्गीतमा, अब सङ्गीत क्षेत्रमा लागेर त अब निर्वाह चल्दैन जस्तो लाग्छ। अनि त्यही भएर अब काम पनि हेर्न पऱ्यो।
चल्दैन।
अनि यसो फुर्सद मिलाएर
भनेपछि तपाईँ यो सङ्गीतमा लागेर केही गर्छु भनेर चाहिँ आउनुभएको होइन, रहरले आउनुभयो।
रहरले भन्दा पनि अब यसो नाम एउटा होस् भन्ने
अनि तपाईँ जबसम्म राम्रो क्वालिटीको अथवा राम्रो आफ्नो गीत सङ्गीत पस्किन सक्नुहुन्न तबसम्म तपाईँको नाम कसरी चल्छ त?
दुःख त्यही लाग्छ।
हजुर
अब मलाई जति पनि दर्शक श्रोताहरूले चिनिसक्नु भएको छैन नि, अब त्यो नचिनुन्जेल त अब निरन्तरता दिन्छु भन्ने एउटा आशा छ।
हजुर हजुर हजुर।
अब हेर्दै जाउँ समयले कहाँसम्म पुर्याउँछ,
अहिले तपाईँले भन्नुभयो होइन, म गीत सङ्गीतको पनि छु र उता काम पनि छु, होइन, दुईटा ढुङ्गामा खुट्टा राखेर समुद्र तर्न सकिएला त?
त्यो समयले कहाँ पुर्याउँछ हेरौँ।
सबै कुरो समयलाई जिम्मा दिने हो भने त डोकोमा दुध दिएर अडिँदैन भन्ने पनि एउटा भनाइ छ नि त।
अब भन्नै पर्दा अब कामलाई पनि त निरन्तरता दिनु पऱ्यो, अब सङ्गीतलाई पनि माया गर्नुपर्छ।
त्यही त, यो चिचीको लोभ पापाको लोभ भन्ने जस्तो भयो नि।
त्यही त अब भइ नै हाल्छ,
तपाईँ सङ्गीतमै लाग्ने हो भने सङ्गीतमा केही गर्छु भन्नुहुन्छ भने त सङ्गीतमै आफ्नो रात दिन होइन खटेर समय लिएर अथवा सिकेर सङ्गीतमा लाग्दा सक्सेस नहुने त कुरो हुन्न होइन नि।
सक्सेस हुन्छ अवश्य पनि।
अनि किन चाहिँ तपाईँ चाहिँ यसरी लाग्नुहुन्न त?
त्यही त हो नि, अब आफ्नो हरेक समस्या हुन्छ नि मान्छेमा।
के चाहिँ समस्या छ भनिदिनुहोस् त आज दर्शकहरूको अगाडि।
अब के समस्या, अब आफ्नो घर परिवारलाई नै हेर्नुपर्छ होइन।
अच्छा,
अब कुनै बेला अब सङ्गीतलाई
भनेपछि घर व्यवहार सबै तपाईँले हेर्नुहुन्छ। घर फ्यामिली चाहिँ को को हुनुहुन्छ र खुलाउनु नमिल्ने होला फेरि?
होइन
हजुर।
छौँ दाजुभाइहरू टन्नै छौँ। अब
तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, कतिवटा गर्नुभएको छ?
मोडलिङ पनि गर्छु मैले आफ्नो गीतमा सबैमा आफूले मोडलिङ गरेको छु।
यो मोडलिङतिर चाहिँ किन आउनुभयो त तपाईँ? जस्तै गीत गाइरहनु भएको थियो, उता खेती किसानी गरिरहनु भएको थियो, फेरि मोडलिङ गर्नु सुरु गर्नुभयो।
मैले अब यस्तो अब मैले आफ्नो गीत एउटा अब सबैजना साथीहरूको दाजुभाइहरूको गीतहरू सुनेर अब सबैजना मोडलिङ बनाएका छन् होइन, आफूलाई पनि एउटा हौसला जाग्यो नि त, म पनि एउटा गीत नाच्न पाए हुन्थ्यो भन्ने आशा।
हजुर हजुर। पहिला हामी सानो हुँदाखेरि राजेश हमालको लामो केस हेर्दाखेरि होइन, त्यस्तै केस पाल्नु पाए हिरो बनिन्थ्यो कि होइन।
अच्छा,
अब त्यो त्यहाँ यहाँ पर्दाको हिरोइनीहरूलाई देखेर चाहिँ आहा कति राम्रो ब्युटिफुल केटी, यस्तो केटी चाहिँ यस्तो केटीसँग लभ गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन? तपाईँलाई पनि त्यस्तै लागेको हो कि के हो?
त्यस्तो होइन, हिरो बन्न नेपाली फिल्मको एउटा हिरो बन्न एकचोटि हिरो बन्न पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर अब राम्री केटीहरूको सँग चाहिँ लभ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन।
तर त्यसको पछाडिको उद्देश्य त त्यही हो कि के हो?
अब हेर्दै जाउँ।
पहिला चाहिँ पर्दासम्म जाने, त्यसपछि दोस्रो स्टेपमा चाहिँ राम्रो राम्रो केटीहरूसँग यसो रोमान्स गर्ने हो कि भन्ने हो कि है?
त्यस्तो होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। अब हेर्दै जाउँ, पर्दासम्म नै पुग्न सकिन्छ कि। अब
फेरि हामी एउटा गीत सुन्छौँ अहिले, यति बेलाको बसाइमा कुन गीत सुनाउनुहुन्छ?
मेरो योभन्दा अगाडिको गीत, दसैँभन्दा अगाडिको गीत चाहिँ मेरो तिम्रै भर पर्ने छु भन्ने मेरो आफ्नो लय शब्दमा।
हस्, प्लिज प्लिज। ओके।
तिम्रो तस्बिर छ मेरो मनमा, हाम्रो छुट्टमा कहिले नहोस् है जीवनमा, तिम्रै भर पर्ने छु बाँचुन्जेली साथ दिनु मायाले, जति पीडा यो मनमा भए नि हाँसेरै मर्ने छु। यो गीत चाहिँ मैले मेरो यसमा स्वर दिनुभएको छ पार्वती कार्कीले, चर्चित गायिका हुनुहुन्छ।
हजुर, धेरै मिठो, धेरै राम्रो छ होइन? विशेष गरी हजुर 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 हजुर, विशेष गरी तपाईँको यो पश्चिमी टोनहरू होइन, हामी जति पूर्वेलीहरू गीत सुन्छौँ होइन, पूर्वेलीभन्दा अलिकति पश्चिमी, पूर्वेली र पश्चिमेली भन्ने एउटा ट्रेन्ड छ, एउटा चलन छ, छुट्टै त तपाईँ चाहिँ विशेष गरी पश्चिमेली भाकाहरूमा गाउनुहुन्छ।
ट्रेन त्यो मान्छेले छुट्याएको। म जुनैमा नि गाउँछु गीत चाहिँ, म यो ऊ भन्दिनँ। अब
अहिलेसम्म तपाईँले दुईवटा गीत सुन्नुभयो, दुइटै लोक भाकाहरू छन् होइन। लोक भाका अलावा अरू आधुनिक गीतहरू, पपहरू, आधुनिक पनि गाउनुभएको छ?
हल्का पश्चिममा गर्छु हुन्छ, आधुनिक गाएको छैन,
पपहरू छैन, विशेष गरी लोक प्याटर्नको तपाईँको।
पपर छ लोक भेट्नु।
हजुर
मलाई पहिलेदेखिबाट मनपर्ने लोकदोहोरी नै होइन, अनि त्यसै लोकदोहोरीलाई माया गरेर यो क्षेत्रमा आएको छु।
हजुर हजुर। अनि जस्तै अरू त ठुला ठुला बिजनेस गरेर पैसा कमाउने, सरकारी जागिर खाने, लाउरे गरेर चाहिँ पैसा कमाएर सहरमा ठुलो ठुलो बङ्गलो बनाएर बस्ने चाहना पाल्छन्। तपाईँ चाहिँ युवा भइकन पनि किन चाहिँ यो सङ्गीत क्षेत्रमा आउनुभयो त? त्यतातिर जस्तै तपाईँ लाउरे गएर पैसा कमाउने, सरकारी जागिर खानेतिर चाहिँ मोह किन जागेन?
अब हरेक मान्छेमा आफ्नो इच्छा चाहना हुन्छ।
हजुर
कोहीले अब धन कमाउनेको अब बिल्डिङ बनाउने सोख हुन्छ भने कोहीले अब सङ्गीतलाई माया गरेर आफ्नो रोमान्टिक अब जिन्दगीलाई अब सङ्गीतमा भिजाउने चाहना हुन्छ।
हजुर, भनेपछि तपाईँलाई चाहिँ सम्पत्तिको मोह छैन।
खासै अब होइन, माया मान्छेमा लोभ त भइ नै हाल्छ होइन, बाँच्नुपर्छ, भए पनि खासै त्यस्तो छैन।
हजुर हजुर, भए पनि ठिकै, नभए पनि ठिकै।
पैसाको पछि लागिँदैन।
हजुर, सिलिचुङ टेलिभिजन हेरेर बस्नेका आम दर्शकहरूलाई फेरि पनि हामी एउटा गीत सुनाउँछौँ तपाईँको। यो बसाइमा अर्को गीत चाहिँ कुन सुनाउनुहुन्छ?
मेरो पहिलो गीत सुनाउँछु, सकिन खोली फर्काउनु भन्ने।
हजुर प्लिज।
कहिले शान्ति दिएन मनमा, दिएन मनमा, रुँदै हिँड्ने बनायो जीवनमा, सकिएन खोली फर्काउन, टुक्रिएर जोड्दैछु यो मनलाई, किन आयो फेरि चर्काउन। यो गीत यसमा चाहिँ गीता देवीले साथ दिनुभएको छ।
साह्रै मिठो गाउनु सर। हजुर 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 हजुर
लय शब्द सुरेन सिर्जनको हो, गीता देवीको र मेरो स्वरमा।
हजुर हजुर। तपाईँले अब आगामी दिनमा के के ल्याउँदै हुनुहुन्छ, दर्शकहरूलाई के के दिँदै हुनुहुन्छ त?
मेरो अहिले अब एउटा गर्ने प्रोसेसमा छु, एउटा काठ क्षेत्र गीत गर्न लागेको छु
काठ क्षेत्र,
भन्ने काठे भाका गर्न लागेको छु।
काठे भाका। हजुर, काठे भाका चाहिँ कस्तो हो?
हजुर, काठे भाका भन्नाले कस्तो भन्नु, अब स्टेज प्रोग्रामहरूमा बढी चल्छ नि फास्ट गीतहरू, अब बढी जस्तो नाच्नेहरूले त्यस्तै मन पराउँछन्, उफ्रिनु पर्छ अहिले जमानामा होइन,
हजुर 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 हजुर। भनेपछि यसको मेलोडी तयार भइसक्यो,
हुँदैछ
सामान्य भयो। कस्तो कस्तो मेलोडी हुन्छ त्यो अलिकति यसको स्थायी चाहिँ सुनौ न,
सानो त्यो सोच्नै पर्छ कि।
सोचौँ न, सोचेर गर्नु।
त्यो हुनै बाँकी छ। अब त्यो त सोचिरहेको मात्रै हो, त्यो अहिले नसुनाऊ।
ए, मेलोडी आएको छैन।
मेलोडी आइसकेको छैन, पुरा भइसकेको छैन।
हजुर, भनेपछि यो जुन अहिले तपाईँले काठे भाका बजारमा ल्याउँदैछु, अब चाँडै नै भन्नु पनि, यो चाहिँ कहिलेसम्म बजार ल्याउनुहुन्छ?
हजुर, यो तिहारपछि लगतै आउँछ।
तिहारपछि लगतै। तर पहिला पहिला यो गीत सङ्गीतको क्षेत्रमा लागेर पनि राम्रै आम्दानी हुने गर्थ्यो होइन, एल्बम बिक्री हुन्थ्यो, सिडी बिक्री हुन्थ्यो, सिआरबिटी पिआरबिटी सबै चल्थ्यो होइन, धेरै राम्रो हुन्थ्यो। तर अहिले पछिल्लो समयमा एल्बम बिक्री हुँदैन, सिडी पनि बिक्री हुँदैन, इन्कमको स्रोत पनि कमै, अलिकति चल्दियो भने स्टेज पर्फर्मेन्स र स्टेज प्रोग्रामहरूबाट अलिअलि आउँछ होइन।
हजुर,
तर यता बालुवामा पानी हाले जस्तो भएको छैन र यो गीत सङ्गीत क्षेत्रमा लगानी गर्दाखेरि।
एकदमै त्यस्तै भइरहेछ अहिले। अब गीत सङ्गीत क्षेत्रमा अब आफूले खर्च गरेर लगानी गरेर गीतहरू बजारमा ल्यायो।
हजुर हजुर
अब बजार व्यवस्थापन गर्न पनि हामी आफैले नै खर्च गर्नुपर्छ। पहिला जमाना जस्तो अब हामीले गीत तयारी गरेपछि कम्पनीहरूले चाहिँ हामीलाई अब कलाकारहरूबाट लिन आउँथ्यो गीत होइन, अहिले त्यो जमाना छैन।
हजुर हजुर हजुर
अनि अहिले धेरै नै गाह्रो छ, कलाकारहरू भएर बाँच्न पनि गाह्रो छ। अब गर्दै आइहाल्यो, अब फेरि चटक्क छोड्न पनि अब फेरि मनले मान्दैन रहेछ कि।
सकिएन, मानिएन,
अब यसपालिबाट गरिदिनु भयो भने फेरि आगो वर्षबाट गरौँ गरौँ लाग्दैन,
नसाए पनि।
नसा जस्तै रहेछ।
तपाईँले पछि गएर एल्बमै पुरै गर्ने विचार राख्नु भएको छ कि यसरी एक एकवटा गीत मात्रै गर्दै जाने सोच के छ,
अब त्यो गर्दै जाउँ, के हुन्छ समय।
के हुन्छ? आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ गायक मोडेल सुन्दर आरडीसँग र यो बसाइको हामी करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ। सुन्दरजी, हामी कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ।
हजुर,
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहेका आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सिलिचुङ टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मेरो अब योभन्दा पछाडि एकदमै मिठो राम्रो गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला। अहिलेसम्म पनि हेरिदिनु भएको छ, धेरै धेरै खुसी लागेको छ, मलाई माया गरिदिनु भएको छ। अझै मलाई अगाडि बढ्ने हौसला दिनु होला भन्ने पनि चाहन्छु। अनि म मेरो गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ र माया गरिदिनु होला भन्न पनि चाहन्छु। र विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद।
हस् सुन्दरजी, यहाँसम्म आइदिनु भयो, व्यस्त समयको बावजुद पनि हामीले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ कलाकार सुन्दर आरडीसँग र आजको कार्यक्रमलाई हामी यहीँ नै बिट मार्न चाहन्छौँ, यहीँ नै मैझारो गर्न चाहन्छौँ। अर्को भागमा, अर्को एपिसोडमा हामी यस्तै अर्का नव प्रतिभाहरू अथवा प्रतिभाहरू लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता इन्द्र जिजिविसा र मेरा प्राविधिक मित्र हामी सबै युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।